मुलुकलाई यो बर्बादीमा जसले पुर्याए, अर्थात् तिनै ठुला दल र तिनकै नेताहरू, मैले भन्नुपर्दा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा जो जो सत्तामा बसे यी सबैले मुलुकलाई यो बर्बादीको अवस्थामा पुर्याए।
जिम्मेवार उनीहरू हुन्,
जिम्मेवार उनीहरू नै हुन्। त्यसले उनीहरूबाट यो मुलुकलाई अब निकास दिनुपर्छ। त्यो निकास भनेको ढुङ्गामुढा गरेर होइन, निषेधको राजनीति गरेर होइन, कि निर्वाचनबाटै परास्त गर्नुपर्छ। त्यसैले हामीले उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धियो, तर अझै पनि उहाँहरूसँग पैसा छ, त्यो डढेको भन्दा पनि बेसी पैसा होला। उहाँहरूका कार्यकर्ता छन्, अहिले पनि त जुलुस त निस्केका छन्, गाउँ गाउँसम्म सङ्गठन छ। तर त्यो सङ्गठनभित्र बस्ने मान्छेमा पनि एउटा दुविधा छ, एउटा प्रश्न छ, अब यही पार्टीमा बस्ने कि यो पार्टी छोड्ने, मुलुक ठुलो कि पार्टी ठुलो? आज यो प्रश्न प्रत्येक मान्छेको मानसपटलमा आइसक्यो। त्यसले यी दलहरू र यी नेताहरूबाट निकास निस्किँदैन। फेरि यिनै दल सत्तामा आउने, यिनै नेता आउने, मुलुक झनै समाप्त हुन्छ। त्यसैले हामी पेसा गर्ने मान्छेहरू पनि किन आयौँ भने होइन, मुलुकलाई त बचाउनुपर्छ। अब हामीले कति गर्न सक्छौँ सक्दैनौँ त्यो भविष्यको कुरा हो। हामीले के गर्न सक्छौँ, किनकि अहिले राजनीति चाहिँ पुरै पैसाको खेल भएको छ। हामीसँग पैसा छैन, पैसा बिना यहाँ राजनीति गर्न नसकिने अवस्था छ। हामी आफ्नो गोजीको पैसाले कति दिन टिक्छौँ, यस्ता थुप्रै प्रश्नहरू छन्, ती विषयमा पछि छलफल गरौँला। त्यसले हाम्रो राजनीति चुनौतीपूर्ण छ। हामी राजनीतिलाई पैसा, गुन्डा र दलबलभन्दा बाहिर निकालेर निष्ठाको राजनीति गर्न चाहन्छौँ। त्यसले पुराना दललाई र नेताहरूलाई परास्त गर्नु पर्यो एउटा जिम्मेवारी। समय काल परिस्थिति अनुसार उहाँको राजनीति चाहिँ सिद्धान्तविहीन भयो। उहाँहरूको एउटै मात्रै उद्देश्य रह्यो सत्तामा पुग्ने, सत्ताको दुरुपयोग गर्ने र पैसा कमाउने, व्यक्ति स्वार्थमा केन्द्रित भयो।
व्यक्ति स्वार्थमा केन्द्रित भयो।
अर्थात् कार्यकर्तालाई पाल्ने, कार्यकर्तालाई रिझाउने र सत्तामा पुग्ने र एउटा दलले अर्को दलसँग साँठगाँठ गर्ने, सबैले गरेका गलत कामहरू ढाकछोप गर्ने, अर्थात् डाक्टर गोविन्द केसीको भाषामा त लुटतन्त्र। उहाँहरू भ्रष्टाचार लुटतन्त्रमा व्याप्त रूपमा तल्लीन रहनुभयो। र आज मुलुक बर्बादीको जुन सङ्घारमा पुग्यो, तपाईँ हामीले देख्यौँ कि जेनजी मुभमेन्टको सुरुमा तपाईँले कुरा पनि उठाउनुभयो। जेनजी मुभमेन्ट हुँदाखेरि हामीले एउटा अचम्मको कुरा देख्यौँ, यहाँ त राज्य नै रहेन रहेछ, सर्वोच्च अदालत बस्दो रहेन रहेछ, सिंहदरबार बस्दो रहेन रहेछ, सुरक्षा निकाय रहेन रहेछ, सरकार रहेन रहेछ, कुनै संयन्त्रै हामीसँग रहेन रहेछ। सरकारलाई के हुँदैछ भन्ने सूचना हुँदो रहेन रहेछ, सुरक्षा निकायले सरकारलाई साथ दिन सक्दो रहेन रहेछ। जुन दिन कर्फ्यू लागेको थियो त्यो दिन सब हाम्रा संरचनाहरू डढे। कर्फ्यूमा पनि यस्तो हुन्छ र जसले कर्फ्यू लगायो त्यो निकायले कर्फ्यू पालना गराउन सकेन। यसले के देख्यो भने सिङ्गो राज्यको संरचना चाहिँ तहस नहस भइसकेको रहेछ,
राज्य पुरै थिलो थिलो भएको भन्ने प्रमाणित भयो।
प्रमाणित भयो। त्यसैले।